सुझाव दिनेलाई सुझाव। के तपाईंलाई सुझाव दिन आउँछ? के तपाईंलाई सुझाव दिन आउँछ? सुझाव बारे पढ्नु भएको छ? सुझाव दिन सिक्नु भएको छ? कि सुझावको महारथी कुनै गुरुको संगत गर्नु भएको छ? मनपरी दिनेलाई सुझाव भनिन्न है। सुझावको टाउको र खुट्टा हुन्छ। टाउकोमा ज्ञान र पुच्छरमा अपेक्षित परिणाम हुन्छ। न ज्ञान न परिणामको सुझावमा फोहोरी पेट मात्र हुन्छ जुन गन्ध आउँछ। सुझाव दिन सिक्नुपर्छ। सुझाव जानेर मात्र दिने चिज हो। के तपाईंलाई सुझाव दिने अख्तियार छ? के तपाईंलाई सुझाव दिने अख्तियार छ? सुझावको विषयको ज्ञान छ? त्यसमा प्रमाण, बुद्धि, क्षमता छ? कि अनुभव छ वा अनुमति छ कोही अनुभवी अधिकारीको? मनपरी बोल्नुलाई सुझाव भनिन्न है। सुझावको पनि सन्दर्भ हुन्छ। सन्दर्भमा कुन, के, कति, कस्तो आदि निर्धारित हुन्छ। असान्दर्भिक र अनाधिकारीक मन्तब्यले माहोललाई नर्किय बनाउँछ। सुझाव दिन सक्षम हुनुपर्छ। सुझाव सम्बेदनशील भएर मात्र दिने चिज हो। के तपाईंको सुझाव जरुरी छ? के तपाईंको सुझाव जरुरी छ? सुझाव मागिएको छ? सुझाव चाहिएको छ? कि नमागीकनै दिनुभएको सुझावले आजसम्म कुनै उल्लेखनीय फलिफाप भएको छ? मनपरी घुस्नुलाई सुझाव भनिन्न है। सुझावको पनि आवश्यकता हुन्छ। आवश्यकतामा विवरण र विशिष्टताहरु हुन्छ। चाहिएको विवरण र विशिष्टताहरुसँग मेल नखाने सुझावले असहयोग हुन्छ, झमेला निम्त्याउँछ। सुझाव सधैँ आवश्यक छैन। सुझावभन्दा पनि सहयोग जरुरी चिज हो। के तपाईंले दिएको सुझाव नै हो त? के तपाईंले दिएको सुझाव नै हो त? सुझाव हो कि कुण्ठा हो? कि नैराश्यता, घृणा, बदला हो? कि सुझावको बहानामा आफ्नो उपस्थिति वा प्रभावको प्रदर्शन गर्दै हुनुहुन्छ? मनपरी पेल्नुलाई सुझाव भनिन्न है। सुझावको पनि शुद्धता हुन्छ। शुद्ध सुझावमा राम्रो नियत र शून्य अपेक्षा हुन्छ। अशुद्ध विकारयुक्त सुझावले सम्बन्धलाई विषाक्त बनाउँछ। सुझाव दिन सुझाव मात्र दिनुपर्छ। सुझाव मिसावट नगरी मात्र दिने चिज हो। यसैले त सुझाव दिनेलाई सुझाव। सुझावलाई सरल नठानिदिउँ, सुझाव कम दिउँ, आफ्नो काममा ध्यान बढी दिउँ।